छ दुःख यहाँ, सबैको छ पीडा, मनमा चोट, आँखामा सपना पापा, हाँसो भित्र लुकेको आँसुको व्यापार।
यही नै हो घर अनि संसार।
दाइ, ऊ सुजन आएको छ यहाँ?
सुजन?
हजुर।
ऊ त्यहाँ बसेर खाइरहेछ।
हेलो।
भाउजू। को?
हेलो बाबु, बाबु।
त्यहाँ बस्नु।
को?
हेलो बाबु, बाबु।
के भयो आसमा? कोसित फोनमा बोलिरहेको? कसलाई के भयो र? किन आत्तिएर कराइरहेको?
बाबुको फोन आएको थियो, भाउजू भाउजू भन्दै हुनुहुन्थ्यो, एक्कासी फोन काट्यो, त्यही भएर आत्तिएको थिएँ रिहान। जानु त, यसो माथि गएर हेरेर आउनु बाबुलाई के भयो?
त्यसको के काम छ र? टन्न रक्सी खायो होला, कतै लडेर बसिराखेको होला नि।
हाम्रो घर परिवारको विषयमा तपाईँलाई बोल्न मिल्दैन है दिदी। रिहान, तपाईँ जानु, बाबुलाई हेरेर आउनु, छिटो जानुहोस्।
ल ल, अफिसमा छुट्टै तनाव छ, घरमा आयो घरमै त्यस्तै तनाव। मैले मात्रै कता के हेर्ने हो र? तिमी आफै भन त आसमा, झन् त्यो सिजनले त मेरो टाउको खाइसक्यो, त्यसलाई केही न केही नगरी भएको छैन। ल ल, म गएर हेरेर आउँछु।
कति न उसको मात्र देवर जस्तो। मैले भनेको त तिमीहरूलाई बिस हुन्छ होइन? तिमी चाहिँ मसँग किन रिसाएको?
त्यस्तो कुरा होइन नि दिदी, सिजन तपाईँको भाइ होइन र? तपाईँलाई माया लाग्दैन र?
माया भाइ भनेर चाट्ने हो र यस्ता जँडियालाई? अरूलाई दुःख दिएको छ, बढालिएर हिँडेको छ, काम धन्दा केही छैन।
यो दिदीलाई आज के भएको, त्यसै रिसाउनुहुन्छ।
ओइ, तँ को होस्? तेरो मेरो भाइसँग के दुश्मनी छ? आजसम्म जे जस्तो भए पनि मेरो भाइ कसैसँग झगडा गरेर हिँडेको छैन। छोड्दे मेरो भाइलाई, नभए नत्र।
त को होस्, मलाई मतलब छैन, मलाई तेरो भाइ चाहिएको छ।
छोड्दे मलाई को त?
के रे, तँलाई पख मैले जानेछ।
दाइ, दाइ, म रोहन, रोहन चिन्नुभयो नि, म रोहन।
ए को को भनेको त यो गधा रोहन पो रहेछ। मान्छेलाई त्यत्तिकै अत्ताएर।
ए साला रोहन पो रहेछ त, कहिले आएको अमेरिकाबाट ओइ?
तपाईँ 3-4 दिन भयो, झ्याप भएर जोक गरे नि।
जोक पनि यस्तो हुन्छ जोक? मेरो यहाँ मुटु छाम कति ढुकढुक भयो।
नरिसाउ होइन, यदि तिमीले टोपी खोल्न ढिला गरे भए तिम्रो टाउको फुटेर तरबुजा जस्तो ब्लास्ट भइसक्थ्यो। बाँचिस टाइममा टोपी खोलेर। ल हिँड घर, भाउजू त्यहाँ आत्तिएर बसिरहेछ।
रिहान, बाबुलाई के भएको रहेछ?
के कुरा हुनु नि, सब यसको करामत हो। मान्छेलाई बेकारमा तनाव र दुःख दिएर।
नमस्ते भाउजू।
नमस्ते। अमेरिकाबाट कहिले आउनुभयो बाबु?
3-4 दिन भयो भाउजू।
साथीलाई नभेटेको भएर भेट्न आएको, अलि रक्सी खाएको रहेछ, त्यही भएर घर पुऱ्याउन आएको भाउजू।
रोहन बाबु आज यतै बस्नुहुन्छ होला नि?
होइन भाउजू, अब घरमा पनि घर सल्लाह गर्नु छ, पछि आएर बसौँला, अहिले निस्किहालेँ भाउजू। ल दाइ, ल साथी, ल पछि भेटौँ।
साथी लाग्ने बसौँ न। सरी भाउजू दाइ, मैले गर्दा डिस्टर्ब भयो तपाईँहरूलाई। कुरो गरौँ है, गुड नाइट।
ल ल हामी पनि जाउँ।
घरबाट त आइयो, यसो भाइलाई सोचेर बुझेर सल्लाह गर्नु पर्ला। यत्रो ऋण छ, सोच विचार पुऱ्याएर त पैसा त माग्नै पर्छ। भाइ, एउटा सानो सल्लाह गर्न थियो, एकछिन बस न।
के कुरा होला? मलाई अफिस जान हतार भइसक्यो, के कुरा हो भन्नुहोस् न।
भिनाजुको बानी तिमीलाई थाहा छँदैछ, तास जुवाले गर्दा ऋणै ऋण छ, घरमा मान्छेहरू आएर धेरै दुःख दिन्छन्, अलिकति सापट्टि पैसा मिल्छ कि भनेर नि बाबु।
अहिले त मसँग नै कताबाट हुन्छ र त्यत्रो पैसा दिदी? अफिसबाट आएको पैसा घर र स्कुलको फी तिर्दै ठिक्क हुन्छ। तपाईँलाई चाहिँ कति पैसाको आवश्यकता परेको हो नि दिदी?
धेरै त होइन बाबु, यसो 50 लाख जति भए सबैको ऋण तिर्ता गर्न पुग्थ्यो कि।
50 लाख? त्यत्रो 50 लाख मैले कहाँबाट ल्याउनु?
बाले जोडेको माथि अलिकति जग्गा थियो, त्यही बेचबिखन गरे अलिकति पैसा मिलाउनु मिल्दैन बाबु?
अब यो घर पछिको सम्पत्ति भनेकै त्यही एउटा जग्गा छ दिदी।
यो दिदीले के कुरा गर्नुभएको? 50 लाखको लागि त्यत्रो जग्गा बेच्ने कुरा गर्नुहुन्छ अरे। देवर बाबु हुनुहुन्छ, हाम्रा पनि बालबच्चा छन्, भविष्यको लागि सोच्नुपर्छ है रियान।
हामी दिदी भाइको सल्लाहमा तिमी चाहिँ किन पक्का आएर बोलेको नि? तिम्रो काम छैन, जाऊ घरमा गएर काम धन्दा गर, हामीलाई सल्लाह गर्न देऊ।
ल ल दिदी, म हतार छ, अफिस गएँ, बेलुका उतै तपाईँको घरमा आएर सल्लाह गरौँला।
दिदी तपाईँ माइतीमा आएर यस्तो कुरा गर्न लाज लाग्दैन?
मुख सम्हालेर बोल, यो घरमा मेरो पनि हक छ। यस्ताको मुख हेरेर के बस्नु, म पनि हिँडेँ।
सबैको छ दुःख यहाँ, सबैको छ पीडा, मनमा चोट, आँखामा सपना पापा, हाँसोभित्र लुकेको आँसुको व्यापार।
यही नै हो घर अनि संसार, यही नै हो घर अनि संसार।
यही नै हो घर अनि संसार।
के हो, माइत गएर आइस् त? कति लाखको बिटा ल्याएर आइस्? दियो होला नि तेरो भाइले।
नकराउनुहोस् तपाईँ, जहाँ रक्सी खाएको छ, दिनरात बडा लिएर हिँडेको छ।
के गर्नु त बुढी, जग्गाको कारोबार सबै ठप्पै छ। अब पहिला मैले लाखौँ लाख कमाएकै हो, तिमीले यसरी गनेकै हो। अब अहिले कमाएको छैन भने नहेप है, भविष्यमा मेरो पनि त दिन आउला नि।
दिन आउला आउला होइन, आइसक्यो। होस्टेलबाट फोन पनि आइसक्यो, पैसा मागिसक्यो, अब के गर्नुहुन्छ नि?
अजिङ्गरको आएर दैवले जुराउँछ भन्छन्, मेरो पनि त दिन आउला नि बुढी। के कसो
तपाईँ चाहिँ पिएर बसिराख्नुहोस्, म त भर्खरै आएको, गएँ म त माथि।
कति माथि जान्छेस् जा, जति माथि जानु थियो गइसक्यो, आफू त तलै ठिक छ।
बाबु, तपाईँलाई घरको विषयमा के कुरा थाहा भयो?
हजुर भाउजू। थाहा भएन भाउजू, के कुरा हो?
अस्ति दिदी आउनु भएको थियो नि, दाइसँग पैसा माग्ने भनेर आउनु भएको रहेछ।
हजुर हो र?
दाइसँग पैसा छैन भनेपछि ऊ त्यो माथिको जग्गा बेच्ने कुरा गर्दै हुनुहुन्थ्यो।
यो दिदी पनि के हुनुभएको होला? भिनाजुले पनि साह्रै दुःख दिनुभयो। दिदी दाइ पनि अब दिदीको पैसा ल्याएर दाइलाई म सम्झाउला भाउजू।
दाइलाई सम्झाइहाल्नु है बाबु, नत्र सम्पत्ति नै हो।
त्यो कुरा मलाई पनि थाहा छैन भाउजू। ल भाउजू अहिले ढिला पनि भयो, साँझमा कुरो गरौँ न है भाउजू।
ल ल जानुहोस्,
हस् भाउजू,
साँझ चाँडै आउनु है।
हस् हस्, चाँडै आउँछु भाउजू है त।
ल।
ओ
ओहो, के
ओहो साथी के छ?
साथी यार, ठिक छ यार, ठिक छ यार।
छ? ओहो, ठिक छ नि? के छ? एकदम ठिक छ। म के छ?
एकदम ठिक छ। ल बस्नु बस्नु।
ल बसौँ। अरू के चल्दैछ?
अरू सबै यस्तै बसी बसाइ यसो।
ए
अनि साथी के छ अनि अमेरिका हालत के छ त नि?
ठिकै छ।
फर्किङ गरेर आयो कि जाने हो?
अब एक महिना बसौँ हेरौँ, त्यसपछि के हुन्छ त्यो अनुसार अब साथीभाइ सल्लाह गरेर गरौँ।
अब तिम्रो विचार यार यहाँ अब आफू बेरोजगार छ होइन, तिमी त के गर्ने अब आफू विचार गर है। के खाने हो
खाउँ न यसो चिसो के छ,
मगाऊ चिसो होला
बाबु? त्यो चिसो बियर ल्याउनु त है।
है, फ्रिजमा हालेको चिसो।
अनि तपाईँ के छ हालखबर?
मेरो त यस्तै त हो नि, अब केही गर्छु भनेर आँटेको छु। अब खै समयले साथ नदिए हो कि दिन पूर्ण पनि हो।
अनि त्यहाँको जग्गा अनि के भयो त नि?
जग्गा चल्दैछ, रहिरहेछ,
हो
आँट गर्नुपर्छ, भइहाल्छ नि सबै चिज।
चलिरहेछ।
हुन त अहिले उसो मन्थली आउँछ, उसो रोजगारको उ छ, के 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 छ अहिले देशकै स्थिति यस्तो छ।
हुन्छ, आउला नि अब एक दिन न एक दिन सबैको समय।
आउँछ आउँछ।
अनि के छ नि साथीको नेपाल हालखबर?
मेरो नि यार यस्तै बसी बसाइ आयो पियो खायो।
धन्यवाद है, welcome.
भाइ
ल हालौँ त हालौँ साथी, ल।
चिसो रहेछ त्यो एकदमै गाडी क्याको ल।
नि।
हो भिनाजु नमस्ते। के हो तपाईँ पनि दिउँसै तानेर बस्दिने? यसरी त भएन नि भिनाजु।
नमस्ते रियान बाबु, नमस्ते। आज त धेरै दिनपछि आयो त, के ठुलै काम थियो कि क्या हो?
काम त त्यस्तो केही छैन भिनाजु। हिजो दिदी पनि माथि घरमा आउनुभएको थियो। अनि तपाईँको प्लोटिङको बिजनेस अहिले अलिकति ठप्प भयो भन्दैमा यसरी रक्सी खाएर नहिँड्नुहोस् न। घर परिवारको बारेमा पनि त सोच्नुहोस् न।
अब के गर्ने बाबु, यता 2-4 करोड प्लटिङमा लगाएको थिएँ त्यो पनि डुब्यो, यता ब्याङ्कले पनि तनाव दिएछ, ऋणै ऋण छ, साथीभाइहरूको ऋणले पनि झन् तनाव दिएछ। अब मेरो साथी भनेकै यही रक्सी हो।
ओहो बाबु, कतिखेर आयो? खाजासाजा केही बनाऊ कि?
पर्दैन दिदी, यहाँ बस्नुहोस् न। तपाईँले के कुरा गर्ने भन्नुभएको थियो त्यही कुराको सल्लाह गर्ने भनेर आएको म यहाँ। तपाईँलाई पनि पैसाको खाँचो रहेछ, मलाई पनि त्यस्तै छ। मेरो पनि व्यापार अलिकति बढाउँ कि भन्ने सोचेको छु।
ठिकै छ नि त बाबु, मैले भनेको कुरा तिमी सहमति भइहाल्यौ। हेर्नुहोस् त बुढा, बाबुले यत्रो सहयोग गर्न लागेको छ, तपाईँले पनि जाँड रक्सी खान छोड्नुहोस्, माथिको जग्गा सल्टाउनतिर लाग्नुहोस्।
अब बाबुले मलाई यत्रो सहयोग गर्ने भएपछि जब यो रक्सी म छोडिहाल्छु नि, माथिको जग्गा म सल्टाइहाल्छु नि, तिमी ढुक्क हो।
ठिकै छ नि त भिनाजु, तपाईँ जग्गाको बारेमा बुझ्दै गर्नुहोस्, म पनि घरमा गएर कागजपत्र मिलाउँदै गर्छु। त्यसबाट आएको पैसाले भाइलाई पनि विदेश पठाउँछु, मेरो व्यापारलाई पनि बढाउँछु, अनि तपाईँको प्रब्लम पनि सल्भ हुन्छ।
ल ल बाबु, पछि भेटौँला अनि कुराकानी गर्दै गरौँला। अहिलेलाई
ल दिदी म गएँ है त।
ल राम्रोसँग जाऊ है बाबु।
हस् हस्।
ल म पनि गएँ, 24 घन्टा त्यही रक्सी पिएर धोकेर बसिरहनु।
अनि भात चाहिँ तेरो बाउले खुवाउँछ ल।
खै दाइ आउनु भएको छैन भाउजू?
आउनु भएको छैन नि, ऊ आइपुग्नु भयो। किन आज ढिलो गरेको नि? त्यही दिदी भिनाजुलाई भेट्न गएको होला नि।
म जहाँ गए पनि तिमीलाई के मतलब, आफ्नो कामसँग मतलब राख न।
किन भाउजूसँग रिसाउनु भएको? हिजो दिदीसँग के कुरा गर्नुभएको त्यो सबै मलाई थाहा भइसक्यो।
के थाहा पायो तिमीले हाम्रो विषयमा? तिमीले थाहा पाउनुपर्ने जरुरी पनि छैन। के भाउजूले कुरा लायो होला तिमीलाई, होइन?
जसले जे कुरा लगाए पनि म त्यो जग्गा मरे पनि बेच्न दिँदिनँ।
बाबुले ठिक कुरा गर्नुभएको छ। भोलि बाबुको पनि बिहे होला, हाम्रा पनि छोराछोरी छन्, ठुला हुन्छन्, भविष्यको लागि सम्पत्ति बचाएर राख्नु परेन? बुद्धि छैन।
तिमीहरू नै रहेछौ जान्ने बुझ्ने। एउटा जाँड रक्सी खाएर हिँड्ने, एउटा घरको घर धन्दा गरेर बस्ने। तिमीहरूलाई के थाहा बाहिरको कुरा? आफूलाई यहाँ बिजनेस गर्न पैसा चाहिएको छ, तिमीलाई विदेश पठाउन पैसा चाहिएको छ। के तिमीहरूले ल्याउँछौ पैसा?
जानु परेको छैन मलाई जग्गा बेचेर विदेश, बरु म यतै केही काम गरेर खोज्छु। हेर्नु दाइ, फेरि त्यो जग्गा सग्गा बेच्ने कुरो गरे नि फेरि नराम्रो हुनसक्छ फेरि।
तपाईँ पनि सोचेर काम गर्नु है, नत्र भविष्यमा दुःख पाउला नि।
आज यिनीहरूलाई के भएको, कुरै नबुझी रिसाउँछ।